सुन्नुहोस् न, हजुरलाई छोरा मनपर्छ कि छोरी?
दुवै मेरो संसार हुन्। कसरी भन्न सक्छु र म, जे हुन्छन् मेरो सब थोक हुन्छन्। पछि ठुलो भएर सोध्लान् बाबा कस्तो हुनुहुन्छ भनेर। तिमीले तिमीभित्रको मलाई देखाइदिनु। उनीहरूलाई कहिले पनि नभन्नु उनीहरूको बाबा त्यो खाडीमा सङ्घर्ष गर्दैछ भनेर। म एक दिन आउनेछु सुटुक्क, अनि तिमीले उनीहरूलाई तिमी जस्तै बनाएर हुर्काउनु है।
मैले कुन जन्ममा ठुलो पाप गरेको रहेछु। मेरो सानो गल्तीले गर्दाखेरि आज यो अवस्था आयो। अब म यो पापको प्रायश्चित गर्छु। अब म बहिनीलाई लिएर आउँछु।
मान्छे फेरिए, समय फेरियो। अब पनि तिमीले यो कुरा नकार्यौ भने हामीले ठुलो क्षति बेहोर्नुपर्छ। धेरै समस्यासँग जुधिरहेका छौ। अब तिमीले यसलाई विश्राम दिनुपर्छ। त्यसको लागि भए पनि तिमी जसरी पनि जानुपर्छ।
चारकुना मिलेको घडेरी हेर्दै गर्नु, काम सकिने बित्तिकै म पास गरिदिउँला।
त्यतिसम्म पनि मलाई आश थिएन। अब तपाईँ भन्नुहुन्छ भने सोचौँला, अहिलेलाई म लागेँ।
सावित्री एकछिन। केटा, ए केटा,
हजुर।
मलामीलाई ढुङ्गा चढाउन सिकाइराख्नुपर्छ जस्तो लाग्दैन। अब कथा सुरु हुन्छ मेरो। म अरू कुरा गर्न चाहदिनँ, मैले पनि उता जवाफ दिनुपर्छ। हेर, त अरू केही कुरा पनि नसोच, बिहेको तयारी गर्न लाग। फेरि फेरि यस्तो केटा भेटिँदैन।
हुन्छ, मेरै गल्ती हो। तपाईँ आफ्नो अडान छोड्नुहुन्न भने मेरो पनि कुरा सुनिदिनु। यदि यस्तै हो भने तपाईँको पनि अर्को सालदेखि भाइटिकामा निधार खाली हुनेछ। यो कुरा बुझिराख्नु। अब म एक शब्द पनि बोल्दिनँ।
मलाई यस्तो धम्की देखाएर डर देखाउन नखोज। मैले तेरो बिहे हुन्छ भनेपछि जसरी पनि हुन्छ हुन्छ। ए केटा,
हजुर।
घरि होइन? घरमा को छ? घर त सुनसान छ त केटो। घरमा को छ होला? ए
ए नमस्कार हजुर।
नमस्कार।
एकैछिन बस्नु न हजुर। अब के गर्नु, अब यो घर त उजाडिएको मरुभूमि जस्तै भयो हजुर। ए साँच्ची, ए के कति कामले आउनु भएको थियो एका बिहानै?
खासै ठुलो काम त केही पनि होइन, बुहारीलाई पनि समस्या परेको छ भनेर यसो भेटौँ भनेर आएको। अनि अर्को मुख्य कुरा, त्यो तलको खेत बेच्नुपर्ने भयो। हुन त यस्तो अप्ठ्यारो परेको बेलामा यो कुरा गर्नु त्यति उचित होइन, तर पनि के गर्नु, मलाई पनि त्यस्तै समस्या पर्यो। यही बेलामा बहिनीको बिहे नगरी नहुने भयो। त्यही भएर गर्जो त टार्नै पर्यो।
हाम्रो घरमा दशा पनि यसरी ओहिरेर आयो कि भएभरको पाप जति हामीले नै गरे जस्तो लाग्यो। अब आफूले त केही जोड्न सकेन, बाउबाजेले जोडेको त्यति एउटा खेत जग्गा राख्नु पाए हुन्थ्यो भन्ने कुरा हो। त्यही पनि जिम्मा लगाएपछि हामी के खानु? अब अहिले तत्काल त पैसा छैन हजुर, 2-4 दिनमा पैसाको जो भएपछि भेटौँला। अब केही सिप लाग्दै लागेन भने कागजी प्रक्रियामा पनि जाउँला नि, हुन्न?
दुखेको घाउमा नुन छर्किन आयो भन्ने चाहिँ नसम्झिनु होला। के गर्नु, समय नै यस्तै पर्यो। हुन्छ, अहिले लाग्छु। ए साँच्ची, बुहारीलाई त देखिनँ नि, कता गइन्?
बुहारी पनि गइन्। आफ्नो छोरीको आँसु टिप्दै टिप्दै बिचरी नजाउन् पनि किन? तिनको मर्म भावना बुझिदिने यो घरमा कोही भएन।
किन पिर गर्छौ काका, अबदेखि म छँदैछु त।
होइन, के सोच्न लाग्नुभयो? निकै मौन बस्नुभयो त।
ए होइन, म त हुन्छ, अहिले लाग्छु। हस्। बा, सबिता।
बाबु मिलन, म यो के देख्दैछु?
हो काका, म मिलन नै हो। म यो सब के देख्दैछु? अनि सबिता खोइ?
तेरो मृत्युको खबरले हामी सबैजना बुमारीमा पर्यौँ। अनि त्यो चोट खप्न नसकेर चैलाले पनि हामी सबैलाई छोडेर गयो, सबैलाई छोडेर गयो। बिचरी आँसुमै डुबेर बसिन्, अरू कोही बोल्ने कुरा आएन। तँ जिउँदै रहेछस्, तँलाई खोज्दाखेरि कहीँ नभेटेपछि यो समाजले तेरो काज क्रिया सक्यो।
वास्तवमा समाज पनि त्यस्तै रहेछ। वास्तविक कुरा के हो पत्ता नलागिकन त्यसकै पछि लाग्दो रहेछ। तेरी श्रीमती एउटा सानो झिनो आशमा बाँचेर बसेकी थिए, त्यही पनि टुट्यो बाबु, तेरो छोरा पनि रहेन। अब बितेको समयलाई फर्काएर लिएर आउँछु भन्न सकिँदैन बाबु। यसलाई बिस्तारै बिस्तारै तितो सत्य सम्झेर बिर्सिँदै बिर्सिँदै जानुपर्छ। अब उजाडिएको मनलाई तैँले बिस्तारै बिस्तारै हरियाली भर्नुपर्छ। पहिरोले तासेको भित्ता जस्तै अनि वर्षौँदेखि नफेरिएको खम्बा जस्तै भएको छ घर पनि। भएको एक ढुक्रा खेत पनि साउले खाइहाले। घरको अवस्था देख्न नसकेर तेरी श्रीमतीलाई पनि दाइले लिएर जानुभयो।
मलाई संसार भाँसिएको महसुस भएको छ काका। म कस्तो छोरा होला, बाको एउटा सपना पनि पुरा गर्न नसक्ने। बाले कति मिठा मिठा सपनाहरू देखेका थिए होला। अब मैले कसको लागि गर्नु काका, के को लागि गर्नु? हुन त मरिसकेको मान्छे, आश पनि केही छैन होला। सपनाको भारी बोकेर हिँडेको एउटा भरिया आज बिसाउने चौतारी नपाएर आफ्नो प्राण त्यागे सरह भएको छ काका। अझै कति भौतारिनु पर्ने।
बाबु मिलन, आउन बित्तिकै फेरि कता जान लागेछ?
उसको आँसु पुस्न हत्केलाले भ्याएन काका, उसलाई लिएर आउँछु।
जा बाबु, छिनिएका खुसीहरू फर्केर आउनेछन्। केही समयलाई भए पनि उनलाई खुसी मिल्नेछ। जा।
मलाई थाहा छैन तिम्रो बहानाहरू केवल मजबुरी हुन् या मबाट टाढा रहनका लागि बनाएका झुटहरू हुन्। अब म तिमीलाई यहाँभन्दा कुर्न नसक्ने भए। तिम्रो जीवन अरू कसैसँग बिताउने रहर थियो भने म कहिले पनि तिमीसँग नजिक हुने थिइनँ। अब मैले निर्णय लिइसकेँ।
भाइ, तिमी तल साइला दाइको छोरा होइन?
हो।
कस्तो मैले ठम्याउन नि सकिनँ, तिमी त मरिसक्यो भनेर काजक्रिया नि गरिसके होइन? फेरि यहाँ हिँडिरहेको छौ, तिमी साइलाकै छोरा त हौ नि। साइलालाई।
नि यो पालि त 7.5 कै दशा लागेछ। बिचरा बिचरा बितेर गयो भने राम्रा मान्छे थिए।
हो, म तिनै राम्रो मान्छेको छोरा हो। भगवान्ले यतिसम्म मात्र बचाइदिए। निकै लामो कथा छ, जे छ मनमै छ।
जे भए नि बाँचेर आएछौ। तिम्रो बुढीलाई नि उसको दाइले लगिहाल्यो होला नि। खै अस्ति बिहे गर्ने हल्ला चलिरहेको थियो, त्यसकै लागि हो कि? ल ल, तिमी आफ्नै सुर गर।
मैले तिमीबाट यो आश राखेको थिइनँ सविता, जसले मलाई एउटा सुन्दर संसारको सपना देखाएका थिए। तिमीले खाएका ती कसमहरू र मलाई कहिले नछोड्ने भनी गरिएका ती बाचाहरू कुनै महान उपन्यासका हरफहरूभन्दा कम थिएनन्। निभाउन सक्नु वा नसक्नु समय र तिम्रो इमान्दारिताको कुरा थियो, तर मैले स्वीकार्नै पर्छ, तिमीले मलाई आफ्नो बनाउन बुनेका ती झुटका तानहरू निकै कमला र लोभलाग्दा थिए। यदि यो सत्य हो भने मेरो नजरमा तिमी नपरेको राम्रो हो।
तँलाई साह्रै गाह्रो भयो जस्तो छ, स्वास्थ्य चौकी जानुपर्छ, तयार गर।
मरिसकेको मान्छेलाई के बचाउन खोज्दै हुनुहुन्छ दाइ? बाहिरको दुखाइले भन्दा भित्रको पीडाले दिनदिनै मरेर बाँचिरहेकी छु।
किन हरेस खान्छस्? सबै कुरा बिस्तारै सहज हुँदै जान्छ। अरू केही बारेमा सोचेर तैँले अहिलेसम्म दुःख पाकियोस्। तैँले अब आफ्नो बारेमा पनि ख्याल गर्नुपर्छ। तेरो कुरा भाउजूलाई मनमा परे जस्तो छ। उसले यहाँसम्म ल्याउन बाध्य बनाएकी हो।
मैले सबै बुझिसकेको छु, मेरो लागि कसले कतिसम्मको भूमिका खेल्छ भनेर। यस्तो बेला जतिसुकै देखावटी गरे पनि ब्याजसहित निकाल्न खोजेको होला। सहने बानी नै परिसक्यो। ठिकै छ, जस्तो जस्तो बाटो देखायो उस्तै उस्तै बाटो हिँडौँला। आखिरमा म सबै ठाउँमा बिक्न नसक्ने सामान नपरे। कसैको राम्रो बन्न सकिनँ। एक्लो जीवन एक्लै जिउन सक्ने आँट बोकेर हिँडेको छु। अब मलाई पुग्यो, यहाँभन्दा धेरै भोग्नु छैन।
अब म पनि यो चाहदिनँ। के गर्नुपर्ने छ कुरा गरौँला। अब तैँले केही सोच्नु पर्दैन, मैले भनेको मान। अब म यो विषयमा केही कुरा गर्न चाहन्न।
कसम त हामी दुवैले खायौँ, तर पुरा पो कसले गर्छ? तिमी मेरो पहिलो अनि अन्तिम प्रेम हौ। मैले एउटा बगैँचामा फुल रोपेको छु, गोडमेल गर्न सक्छु सक्दिनँ थाहा छैन। अन्धकारले छाएको मेरो जिन्दगीमा तिमी उज्यालो बनेर आएको छौ। म भगवान्सँग केही पनि माग्दिनँ, बस म हिँड्ने पाइलामा एउटा छाप छोडिदिए पुग्छ। तिमी मलाई जीवनभर साथ त दिन्छौ नि?
थाहा छैन जुनी कतिवटा हुन्छ, तर यो जुनी मैले हजुरलाई नै दिइसकेँ। जस्तो सुकै परिस्थिति आए पनि मेरो अन्तिम साससम्म तपाईँलाई मेरो साथ हुनेछ। हामी एकअर्काको विश्वास भनेको सबैभन्दा ठुलो पर्खाल हो, जो कहिले पनि ढल्न सक्दैन। तपाईँले मलाई विश्वास गर्नुहुन्छ भने मबाट कहिले पनि धोका हुँदैन।
हेर साइला, अब त हाम्रो छोरो पनि फर्केर आयो। ती तुइएका सपनाहरू सबै पुरा हुनेछन्। अनि हाम्रो छोरालाई केही पनि हुने छैन। तैँले सधैँभरि आशीर्वाद दिइरहनु ल।
मलाई यस्तो धम्की देखाएर डर देखाउन नखोज। मैले तेरो बिहे हुन्छ भनेपछि जसरी पनि हुन्छ हुन्छ, जसरी पनि हुन्छ हुन्छ।
हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा, आँधी हुरी चलेको छ, भित्री मन जलेको छ, आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन, पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु, आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि, मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको